नमस्कार। चुरो कुरोको चुरो बहसमा तपाई सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा गएको चैत 15 गते तीनकुनेमा जसरी नरसंहार भयो, दुईजना नेपाली नागरिकले अनाहकमा ज्यान गुमाउनु पर्यो, एकजना सर्वसाधारण नागरिक र एकजना सञ्चारकर्मीले। त्यो घटना सम्झिँदा आज पनि जिउ श्रृङ्ग हुन्छ। त्यो घटनाको छानबिन आयोग बनाउनु पर्छ भनेर नागरिक स्तरबाट बडो आवाज उठ्यो, सर्वत्र आवाज उठ्यो। सरकारले कानमा तेल हालेर बसेको छ, सुनेको नसुने गरिराखेको छ। बरु सरकारका जिम्मेवार व्यक्तिहरू अथवा प्रहरी प्रशासनसँग जोडिएका व्यक्तिहरूले अन्टसन्ट बोलेर यो घटनालाई, यो क्रियाकलापलाई ध्यान अन्तै मोड्ने प्रयास गरिराखेका छन्। प्रहरीका आइजिपी बोलेका छन्, सशस्त्र प्रहरीका आइजिपी बोलेका छन्, जिम्मेवार व्यक्तिहरू बोलेका छन्, प्रधानमन्त्रीदेखि गृहमन्त्री गैर जिम्मेवार ढङ्गले बोलेका छन्, बनाउनु पर्दैन न्यायिक छानबिन आयोग भनेर भनिराखेका छन्। तर घटनाक्रम अन्तर्राष्ट्रियकरण भइसकेको अवस्था छ। यो कुरालाई मध्यनजर राख्दै स्वतन्त्र नागरिक छानबिन आयोग नागरिक स्तरबाट बनाइयो। वरिष्ठ अधिवक्ता देवेन्द्रलाल नेपालीको नेतृत्वमा, उहाँको अध्यक्षतामा स्वतन्त्र नागरिक छानबिन आयोग बन्यो र त्यो आयोगले काम कारबाही अगाडि बढायो, के कति भयो, कहाँ पुग्यो भनेर आज उहाँहरूले पत्रकार सम्मेलन गरेर त्यसको बारेमा जानकारी गराउनु भयो। जहाँ नेपाल प्रहरीका सशस्त्र प्रहरीका एआइजी, पूर्व एआइजी रविराज थापा पनि हुनुहुन्छ, वरिष्ठ चिकित्सक प्राध्यापक डाक्टर रामप्रसाद उप्रेती हुनुहुन्छ, त्यसैगरी अधिवक्ता हरिप्रसाद कटेल हुनुहुन्छ, अधिवक्ता डाक्टर ज्ञान बस्नेत हुनुहुन्छ। उहाँहरूको समितिले के गर्दैछ भन्ने कुरा आज सार्वजनिक रूपमा पत्रकार सम्मेलन मार्फत जानकारी गरायो। त्यो जानकारी गराएको अवस्थाबाटै मैले पूर्व एसपी समेत रहनुभएका एकजना राष्ट्रवादी व्यक्तित्व दिलीप बस्नेतलाई आजको चुरो कुरोको चुरो बहसको स्टुडियोमा निम्त्याएको छु। उहाँ स्वयं त्यो पत्रकार सम्मेलनमा उपस्थित हुनुहुन्थ्यो। त्यो पत्रकार सम्मेलनमा सार्वजनिक गरिएका कुराहरू प्रहरीसँग पनि सम्बन्धित छन्। उहाँ प्रहरीको मुद्दा फाटमा 10 वर्षसम्म बसेर काम गरेको अनुभव छ। यो छानबिन आयोगप्रति छानबिन आयोगले सार्वजनिक गरेको कुरा के पुग्यो के पुगेन, उहाँको सल्लाह सुझाव के छ, उहाँ पनि लामो समय 30 वर्ष नेपाल प्रहरीमा, सशस्त्र प्रहरीमा आफ्नो काम जिम्मेवारी पुरा गरेर निवृत्त भएको व्यक्ति हुनुहुन्छ। त्यसकारण पनि मैले उहाँलाई आजको चुरो बहसमा निम्त्याएको छु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा पूर्व एसपी समेत रहनुभएका राष्ट्रवादी व्यक्तित्व, राष्ट्र संस्था पुनर्स्थापित हुनुपर्छ भनेर लागिरहनुभएका व्यक्तित्व, राप्रपादेखि राप्रपा नेपालसम्म आफ्नो अनुभव बटुलिसक्नुभएका व्यक्तित्व दिलीप बस्नेतलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्ते। नमस्ते उमेश भाइ।
आजको कार्यक्रममा हामी दुवैजना सरिक थियौँ, यहाँ पनि हुनुहुन्थ्यो। म पत्रकारको हिसाबले थिएँ, यहाँ चाहिँ एउटा राष्ट्रवादी व्यक्तित्व र एउटा नेपाल प्रहरी सशस्त्र प्रहरीमा लामो समय काम गरेको अनुभवी व्यक्तित्व पनि हुनुहुन्थ्यो। आजको पत्रकार सम्मेलन जसरी वरिष्ठ अधिवक्ता देवेन्द्रलाल नेपालीले बोल्नुभयो, रविराज थापा पूर्व एआइजीले बोल्नुभयो, त्यहाँ चाहिँ डाक्टर ज्ञान बस्नेत बोल्नुभयो अधिवक्ताको हिसाबले, डाक्टर रामप्रसाद उप्रेती चिकित्सक क्षेत्रको हिसाबले बोल्नुभयो। उहाँहरू सबैले बोलेको कुराबाट यहाँले चाहिँ त्यो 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 के पाउनुभयो, के देख्नुभयो, त्यो नागरिक स्तरबाट बनेको छानबिन आयोगको हैसियत कति हुन्छ, त्यसको वैधानिकता के हुन्छ, मैले यहाँबाट सुरुवात गरेँ।
अब म पनि अब त्यहाँ गएको थिएँ।
हजुर,
यो स्वतन्त्र नागरिक छानबिन आयोग भन्ने चिज चाहिँ नि यो कुनै नराम्रो चिज होइन। मलाई त जहाँसम्म लाग्छ उहाँहरूले गर्नुभयो। अब मलाई अहिले जुन चाहिँ नि देशभरि जुन जनताहरूको चाहिँ नि जुन माग छ चाहिँ नि यो सरकार तिमीहरू चाहिँ नि एउटा चाहिँ नि स्वतन्त्र नागरिक छानबिन गर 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 भनेर चाहिँ नि जनताहरूले भनेको चिज उहाँहरूले नगरे हुनाले मलाई जहाँसम्म लाग्छ यो चाहिँ नि किन चाहिँ नि हामी चाहिँ नि उहाँहरू चाहिँ नि मैले त्यहाँ विशेषज्ञहरू चाहिँ नि देखेँ होइन, उहाँहरूले छानबिन गरेर यो मलाई जहाँसम्म लाग्छ सरकारलाई नै सहयोग हुन्छ।
सहयोग हो।
किनभने म तपाईँलाई एक दुईवटा चिज बताउँछु जुन मेरो अनुभव हो। अब यो कस्तो हुन्छ भने मुद्दा भन्ने चिज चाहिँ नि दुईटा, एउटा सरकारवादी, एउटा देवयानी भन्छ हेर्नुहोस् है। अब देवयानी भनेको चाहिँ नि देवानी भनेको अब जग्गा सग्गाको चाहिँ नि आफै चाहिँ नि लड्न पर्ने हुन्छ, तर सरकारवादी भनेको चाहिँ नि प्रतिपक्ष चाहिँ नि हाम्रो सरकार हुन्छ के। अब हामीले चाहिँ नि अब दुईवटा चाहिँ नि अब चाहिँ नि कर्तव्य र भवितव्य, भवितव्य एक वर्षमै त्यसको अनुसन्धान गरेर चाहिँ नि जस्तो अब झुन्डिएर कालगतिले चाहिँ नि अब चाहिँ नि भवितव्य भनौँ न भएकोलाई चाहिँ नि एक वर्षमै चाहिँ नि हामीले टुङ्ग्याउनुपर्छ। तर कर्तव्य भन्ने चिज चाहिँ नि त्यसको आयु 20 वर्षसम्म हुन्छ। तपाईँले 19 वर्ष 364 दिन, एक दिन बाँकी छ भने पनि यदि कसैले तपाईँलाई इभिडेन्स, जस्तो आज स्वतन्त्र नागरिक छानबिन आयोगले मैले यस्तो यस्तो देखेँ, म चाहिँ नि यस्तो यस्तो चाहिँ नि जान्दछु भनेर उसले गएर चाहिँ नि त्यो जुन चाहिँ नि मिसिल हुन्छ नि त्यसलाई चाहिने चिज चाहिँ नि सरकारले पनि ग्रहण गर्न सक्छ। हेर्नुहोस्, अब मलाई चाहिँ नि यो चाहिँ नि नराम्रो चिज चाहिँ नि लाग्दैन, किनकि यो सहयोग सरकारलाई सहयोग, किनकि अहिलेको परिस्थितिमा पुलिसलाई भनेर पुलिसले प्रहरीले यो चाहिँ नि नभनेका चिजहरू पनि त्यहाँ आउन सक्छ। तर अब वैधानिक र चाहिँ नि अवैधानिक भन्ने चिज छ नि, म चाहिँ नि यसमा चाहिँ नि अहिले चाहिँ नि यो आयोग भनेको त्यो पनि हाम्रो चाहिँ नि स्वतन्त्र नागरिक भन्ने चाहिँ नि छानबिन आयोगको चाहिँ नि अब यो चाहिँ नि कस्तो किसिमले चाहिँ नि लिन्छ त्यो चिज चाहिँ नि म भन्न सक्दिनँ।
नागरिक छानबिन आयोग
तर यसले पछि जाने चाहिँ नि दुर्गामी चाहिँ नि भने चाहिँ नि विदेश गएर यसको त माने कानुनमा चाहिँ नि फरमहरू छ नि, विदेशमा गएर चाहिँ नि तपाईँलाई थाहा छ ह्युमन राइट्समा भयो, विदेशमा गयो होइन, त्यसमा गएर चाहिँ नि पनि यो हामीले चाहिँ नि मुद्दा दर्ता गरेर पछिसम्म चाहिँ नि उ गर्न सक्ने छ बस्छ।
त्यो डकुमेन्ट भएर बस्छ। तर नेपालमा जुन घटना घट्यो, तीनकुनेमा जुन घटना घट्यो, यो सरकारी स्तरबाट छानबिन आयोग बनाउनु पर्नेमा नागरिक स्तरबाट बन्यो। सरकारी स्तरबाट बनेको भए यो वैधानिक हुन्थ्यो होला अथवा एउटा मान्यता प्राप्त हुन्थ्यो होला। सरकारले पनि त्यो बनेको छानबिन आयोगले जुन निर्देशन दिन्छ अथवा सरकारको दोषी देखिए, सरकारको गल्ती देखिए, प्रहरीको गल्ती देखिए, दलहरूको गल्ती देखिए, त्यो कारवाही गर्नका लागि बाध्य हुन्थ्यो होला। नागरिक स्तरबाट बनेको छानबिन आयोगको माने के रहन्छ?
मैले अघि तपाईँलाई भनिसकेँ, सहयोग जस्तो डकुमेन्ट भएर बस्छ, यो मर्दैन।
होइन, डकुमेन्ट भएर बस्छ, 20 वर्षसम्म मर्दैन भन्नुभयो।
जुन यो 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 डकुमेन्ट छ नि कुनै बेलामा पनि गएर जुन चाहिँ नि हत्या भएको छ नि दुईजनाको, त्यसमा गएर समावेश हुन सक्छ। जब सरकारै चाहिँ नि लागेको छ यसले चाहिँ रद्दी टोकरीमा लिएर गएर फालिदिनु पनि चाहिँ नि 20 वर्षसम्म छ नि त्यो मुद्दा जुन चाहिँ नि दर्ता भएको छ, जुन कर्तव्य ज्यान भएर
अनि कारवाही कसले हुन्छ त 20 वर्षसम्म? जो अहिलेको नेतृत्व, सरकारको नेतृत्व, गृह मन्त्रालयको नेतृत्व, प्रहरीको नेतृत्व 20 वर्षसम्म रहला नरहला अथवा उहाँहरूलाई केही भवितव्य पर्ला, तलबितल होला, कारवाही कसले हुन्छ त?
कारबाही चाहिँ नि जो चाहिँ नि अब चाहिँ नि तपाईँको चाहिँ नि यो चाहिँ नि स्वतन्त्र नागरिक छानबिनले त्यहाँ दोषी ठहराउँछ।
त्यही त मैले भने त 20 वर्षसम्म कोही त तलमाथि होला नि त।
अब त्यो त एउटा चिज के हो भने चाहिँ नि तपाईँले चाहिँ यसो लिनुहोस् न, त्यो अहिले चाहिँ रवि लामिछानेजी थुनिएको छ नि, एक मिनट, सरकारै लागिसकेपछि त कसै केही लाग्दैन। हेर्नुहोस्, हरेक चिजको चाहिँ नि एउटा चाहिँ नि तरिका हुन्छ। अब रवि लामिछानेलाई तुरुन्त लिएर गएर घरैबाट तानेर अब लिएर गएर चाहिँ नि अब अहिले थुनेरै राखिरहेको छ होइन। त्यस्तै चाहिँ नि अरू अरू चाहिँ नि मजासँग घुमेर हिजो अस्ति पैसा समेत तलब पनि लिएर चाहिँ नि संसदबाट निक्ल्यो भनेर पुलिसले गएर पक्रेर ल्यायो भन्ने मैले चाहिँ मिडियाबाट सुनेको छु। हेर्नुहोस् अघि, अब अनुसन्धान गर्ने अधिकृतमा चाहिँ यो भर पर्छ।
यो त अनुसन्धान गर्ने अधिकृत भएन क्या, यहाँ त नागरिक स्तरबाट भयो नि त।
न यो चिज कस्तो भने चाहिँ नि तपाईँले
तपाईँले भने एउटा डकुमेन्टेसन भएर बस्छ, भोलि बिहान यो जुनसुकै बेला पनि उठ्न सक्छ, सरकारलाई सहयोगी हुन्छ। अझै भनौँ भने यो व्यवस्था पल्टेर अर्को यहाँहरूले खोजेको जस्तो व्यवस्था आयो भने त 20 वर्ष पनि लागेन।
यो त तुरुन्तै चाहिँ नि तपाईँको जिउँदो हुन्छ भन्नु खोजे, यो जुन चाहिँ नि हुँदैन जबसम्म चाहिँ नि उहाँको मुद्दा फर्सोट हुँदैन।
यो निष्क्रिय हुँदैन होइन,
जुन दुईजना हाम्रा पत्रकार बन्धु र एकजना चाहिँ नि नागरिक मर्नु भएको छ, त्यो 20 वर्षसम्म चाहिँ नि त्यो चाहिँ नि रहिरहन्छ, कर्तव्य भइरहन्छ 20 वर्ष 364 दिनसम्म।
त्यो सक्रिय भइरहन्छ। अनि यो आयोगको जुन नागरिक स्तरबाट बनेको स्वतन्त्र छानबिन आयोग भनिएको छ, यसको माने के?
मलाई जहाँसम्म लाग्छ चाहिँ नि सरकारले चाहिँ नि जुन किसिमले चाहिँ नि जनताले चाहिँ नि गर्न नागरिक आयोग गठन गर्न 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 स्वतन्त्र आयोग गठन गर्न भनेको त्यसैको चाहिँ नि मलाई चाहिँ नि विपरीत चाहिँ नि यो गठन भएको जस्तो मलाई लाग्छ।
भन्नुको मतलब मैले भने नि उहाँहरूले प्रतिवेदन सार्वजनिक गर्नुहोला। अहिले आफूहरूले काम कति गर्नुभयो, कहाँ पुर्याउनु भयो, के गर्दै हुनुहुन्छ त्यो कुरा आज सार्वजनिक गर्नु। उहाँहरूले जुन प्रतिवेदन तयार पार्नुहुन्छ भोलि दोषी त उहाँहरूले साबित गर्नुहुन्छ अथवा सार्वजनिक गर्नुहुन्छ, त्यो दोषीलाई सरकारले कारवाही गर्छ?
के कुरा गरे तपाईँले? अहिले म एउटा चिज तपाईँलाई के भन्न चाहन्छु भने यो चिज नेपाल सरकारलाई पनि सहयोग हुन्छ, किनकि कतिपय चिज चाहिँ नि अनुसन्धान राम्रो चाहिँ नि गरेका चिजहरू चाहिँ नि भोलि बिहान चाहिँ नि गौण हुनसक्छ भनेर चाहिँ नि मैले जाने चिज त म त यो नागरिक छानबिनलाई चाहिँ नि सहयोग गर्छु नि, म उसलाई चाहिँ नि माने इभिडेन्स भनेको चिज तपाईँले दिएको कुराहरू, तपाईँले भएको भिजुअलहरू उनीहरूले त जम्मा गरेर चाहिँ यहाँ दिन चाहन्छन्। यो सरकारै लाग्यो हुनाले यो सरकारलाई किन दिने भनेर पनि राखेका छन् कि भन्ने चिज यो सरकारलाई यो चाहिँ नि स्वतन्त्र नागरिक चाहिँ नि छानबिन आयोग चाहिँ नि यदि राम्रो र सक्रिय राम्रो किसिमले भयो भने सरकारलाई नै सहयोग हुन्छ।
सरकार बाध्य हुन्छ?
अब यसलाई चाहिँ नि लिने कुरो चाहिँ नि अब फरक छ। हेर्नुहोस्, एउटा कुरो के म तपाईँले चाहिँ नि जुन भन्न खोज्नु भएको छ, अब जहाँ त्यत्रो चाहिँ नि घटना घट्यो होइन, हिजो अस्तिसम्म चाहिँ नि आइजिपी साहबले स्वयं भन्नुभयो यो मेरो चाहिँ नि जुन चाहिँ नि सेल छ के अरे यो चाहिँ नि हाम्रो चाहिँ नि डेट एक्सपायर भएको हाम्रो होइन भन्नुभएको छ।
म्याद गुज्रिएको हाम्रो होइन, कहाँबाट आयो?
मलाई चाहिँ
प्रहरी बाहेक अथेन्टिक पर्सन को हो यो असुर ग्यास हान्ने हो?
अब मलाई एउटा चिज के भने जब चाहिँ नि 63 सालमा है, यो चिज नोट गर्नु होला, 63 सालमा जब चाहिँ नि समायोजन भयो नि,
63 साल मङ्सिर 8 गते विस्तृत शान्ति सम्झौता भयो भनेको तपाईँले माओवादीलाई इङ्गित गरिरहनु भएको।
यस, त्यो समायोजन भयो नि, त्यो समायोजन हुँदाखेरि हाम्रो त्यत्रो हात हतियार लुटिएका थिए, त्यो सम्पूर्ण चिज त्यहाँ बुझाएको छ कि छैन?
भन्नुको मतलब माओवादी शान्ति प्रक्रियामा आइसकेपछि क्यान्टोनमेन्टमा हतियार राखिए, माओवादीका हतियार सेनाका हतियार पनि त्यति सङ्ख्यामा राखिए, माओवादी लडाकुलाई क्यान्टोनमेन्टमा राखियो हो।
राखियो। अब त्यसमध्ये सम्पूर्ण चिज फिर्ता भयो कि भएन? हेर्नुहोस्, त्यो दिन दुई ठाउँमा चाहिँ नि कार्यक्रम भएको छ, एकतिर माओवादीले गरेका छ, एकतिर राजावादीले गरेका छ। जनताले त्यहाँ भन्छन् एक दिन अगाडि नै चाहिँ नि यो तीनकुनेमा चाहिँ नि केही मान्छेहरू चाहिँ नि आएर चाहिँ नि यसो चाहिँ नि कहाँ के कसो चाहिँ नि त्यत्रो हाई पोइन्टहरू चाहिँ नि लिएर चाहिँ नि त्यो डेट एक्सपायर भएको है, म तपाईँहरूले नै चाहिँ दिएको, हाम्रो आइजी साहबले पनि भन्नुभएको छ
हामीले त त्यही दिन नै सार्वजनिक गरिदिएको, त्यही दिन बेलुका नै
यो चिज हामीले चला होइन भनेपछि कहाँबाट आयो त?
म्याद गएको असुर ग्यास हामीले प्रयोग गरेका छैनौँ, गएको छैन, हामीले म्याद हामीले प्रयोग गरेको असुर ग्यासको म्याद गएको छैन भन्नुभएको छ आइजिपी।
त्यसकारण मलाई कहीँ के लाग्छ के भने त्यो बेलामा जति बुझाए, जस्तो लिनुहोस् न, प्रचण्डजीले जुन चाहिँ नि कति हजार चाहिँ नि लडाकु थिए र कति हजार तलब लिए,
32,000को लिए 4-5 हजार त हो नि हाम्रो भन्दै थिए होइन र? त्यो भिडियो त आयो नि त।
अन्त उहाँहरूले चाहिँ नि पछिल्लै काम लाग्छ भनेर चाहिँ त्यो बिग्रिने चिज होइन, राख्नुभयो होला। अब समयमा अब त मलाई त डर कहाँ लागिरहेको छ कि अरू अब कसैले उपरान्त यस किसिमको घटना नहोला भन्न म सक्दिनँ।
फेरि पनि
अफकोर्स उहाँको विरुद्धमा गइसकेपछि त चाहिँ जिल्नै पनि चाहिँ होला।
त्यसो भए तपाईँले अझै इन्ट्रेस्टिङ कुरो गर्नुभयो कि गएको चैत 15 गते तीनकुनेमा प्रयोग भएको हतियार नेपाल सरकारको पनि होइन, प्रहरीको पनि होइन भनेपछि यो हतियार तत्कालीन माओवादी विद्रोहीले लुकाएको हतियार त्यहाँ प्रयोग भयो भनेर भन्नु खोज्नु भयो। तपाईँ पूर्व एसपीको हैसियतले जिम्मेवारपूर्वक भन्नुहोस् है यो कुरा
तपाईँ एउटा चाहिँ नि डेफिनेटली जब मेरो घरमा भएको यो एक्सपायर भएको चाहिँ नि छँदै छैन, यो मैले हानेकै होइन भनेर आइजिपी साहबले चाहिँ भन्नुभएको छ तपाईँहरूकै मिडियामा, होइन र?
हो।
अनि जहाँ चाहिँ नि लिएर आएर चाहिँ नि खोका लिएर आएर जनताले चाहिँ नि तपाईँले लिएर आएर ल हेर्नुहोस् यो यति यतिको चाहिँ नि
2012मा बनेको हो,
बनेको चाहिँ खोका चाहिँ भनिसकेपछि त्यो खोका कोसँग होला त भन्नुहोस् त? अरू त लुट्न गएको छैन, पुलिस चौकी लुटिया छ, आर्मीको गुल्मो लुटिया छ, कैयौँ चाहिँ हात हतियार। अब त स्वयं म एउटा चिज के भन्छु भने जुन यो छानबिन आयोग सरकारले गठन गर्न किन सकिरहेको छैन? खोजेको त वास्तविक त्यहाँ घटना के भएको हो त्यसको चाहिँ सत्य तथ्य जनतालाई देऊ, अरू चिज माग्या त होइन नि। यो आयो कहाँबाट? तपाईँ हामीले राख्ने कुरा आएन। हामीले राख्न पाउने भनेको चाहिँ जनताले राख्न पाउने भनेको दुईटा हतियार राख्न पाउँछ, एउटा 12 बोर 12 बोर भन्छ, 12 बोर लाइसेन्स सहित, अर्को .22।
त्यो पनि लाइसेन्स सहित, यो बाहेक अरू पाइँदैन।
त्यसमा पनि अस्ति चाहिँ त्यो दुर्गा प्रसाईहरूले त्योभन्दा चाहिँ पावरफुल ल्या हुनाले सबै चाहिँ सरकारले चाहिँ कब्जा गरिसक्यो भने बाबा त्यहाँ चाहिँ त्यो चाहिँ राजावादीको चाहिँ आन्दोलनमा त्यो किसिमको त्यहाँ निक्लिनु, मैले भनेको चिज के भने चाहिँ जुन बेला 63मा चाहिँ समायोजन भयो, कति पुलिसको गयो, कति पुलिसको लुटियो,
कति सेनाको लुटियो, कति सशस्त्रको लुटियो, त्यो हिसाब छैन।
कति सेनाको लुटियो। मलाई जहाँसम्म लाग्छ चाहिँ त्यो अब त्यो त गएर चाहिँ अहिले अब अनुसन्धान गर्ने चाहिँ छ नि अहिले यो खटिया छ नि, यो मलाई यसको निम्ति इभिडेन्स हुन्छ यो
यो छानबिन आयोगले सक्छ यो। अर्को एउटा गम्भीर कुरा नि, तपाईँले असुर ग्यास त्यसरी त्यति बेला लुटिएको हुनसक्छ, माओवादीले राखेको हुनसक्छ र त्यो आज दुरुपयोग गर्यो भनेर यहाँले शङ्का गरेको कि पुष्टि गरेको
भने यो घटना त भइसक्यो, यो घटना भएपछि निक्लेको यो त चाहिँ शङ्का गरे होइन, यो वास्तविक हो।
कसरी भन्न सक्नुहुन्छ?
मेरो कसले ल्याउन सक्छ? तपाईँले राख्न सक्नुहुन्छ? मैले राख्न पाउँछु? यो ल्याएर चलाउने पनि त चिज चाहियो। एउटा त सिभिलियनले खोस्यो खोस्यो भनेर चाहिँ टियर ग्यास गन पनि देखाएको छ।
ए सर, 2063 भनेको आज 19 वर्ष भयो। हतियार 19 वर्षदेखि नचलेर कतै राख्यो, कोतमै राख्यो अथवा कतै तालचा लाएर राख्यो, त्यो हतियार खिया लाग्ला, त्यो हतियार चल्छ आजसम्म? तपाईँ खुकुरी अथवा हँसिया काहीँ राख्नुभयो भने त आजसम्म 20 वर्षमा त्यो माटो बन्छ कुहिएर।
बक्कै बो त्यसलाई राख्ने तरिका हुन्छ हेर्नुहोस्, बकाइदा साथ चाहिँ तपाईँ हेर्नुहोस् न कोत भन्ने चिज, यो चिज त तपाईँले चाहिँ देख्नु भएको छ।
अहिले पनि त्यो तरिकाले राख्यो होला,
हाम्रो त भने मतलब चाहिँ 20 वर्ष भयो त्यो चाहिँ त्यो सारा चिज तोप सोप त सडिसक्नु पर्ने, अहिले पनि तोप त छ,
तर त्यो त सुरक्षित तरिकाले राखिएको छ नि त।
यो पनि चाहिँ उहाँहरूले सुरक्षित राखे होला।
खोइ त राज्य हतियार कसले राखेको छ, कहाँ छ, के छ भनेर राज्य बेखबर हुने हो।
यो अब यो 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 यो
उहाँहरू पटक पटक यो मुलुकको प्रधानमन्त्री बन्नुभयो, नेतृत्वमा प्रचण्ड स्वयंले 3 पटक नेतृत्व गर्नुभयो, बाबुराम भट्टराईले 1 पटक गर्नुभयो, उहाँहरू विद्रोहीले नै।
जहिले पनि उहाँहरूले भन्नुहुन्छ, तपाईँलाई याद होला चाहिँ नि हामी हारेका छैनौँ, हामी अझै पनि हामीसँग छ भन्ने कुरा चाहिँ छ नि, बेला बेला उहाँहरू उफ्रिनुहुन्थ्यो।
अस्ति 2 दिन अगाडि त प्रचण्डले हामीसँग हतियार छैन भनिसक्नुभयो त।
अब होइन मेरो
उति बेला खोलाले बगायो आगो, खोलाले बगायो आगोले खायो भने होइन, डढायो भने होइन।
म समायोजन, म अरू कुरो जान्दिनँ, समायोजन हुने बेलामा सरकार पक्षको कति हरायो त्यो त रेकर्ड हुन्छ नि। यो घरको मेरो घरको चाहिँ नि मकै होइन नि हरा जस्तो, कति बुझायो भन्ने चिज त त्यहाँ भइहाल्छ नि, त्यो त हेर्नु पर्यो नि। इन्भेस्टिगेसन भने के हो?
तर त्यो हतियार चलाउने मान्छे पनि त अब छैनन् होला, कति विदेशमा भाँसिसके, कति विरक्त छन् माओवादी भित्रैबाट।
हेर्नुहोस्, मेरो भनाइको कुरो इन्भेस्टिगेसन भनेको यही हो। सरकार पक्षलाई एकदम राम्रो सहयोग हुन्छ यो, मलाई जहाँसम्म लाग्छ।
होइन, जस्तो माओवादीले लुकाएको हतियार भन्ने कुरा यहाँ आइरहेछ क्या। मैले भने नि कति माओवादी लडाकुहरू त्यहीँबाट विरक्तिएर कता कता पुगिसके, कति माओवादी लडाकुहरूले पार्टी नै छोडिसके, कति खाडीमा भाँसिएका छन्। त्यो हतियार चलाउने मान्छे आज पनि छ र?
यो कुनै चिज चाहिँ हतियार चलाउने भन्ने चिज छ नि, यो जान्नेले भइदिएदेखि चाहिँ छ नि त्यो चाहिँ कुठाउमा चाहिँ नि हान्दैन थियो कि मान्छेलाई। हामी पुलिस र प्रहरीले चलाइसकेपछि कम्मर मुनतिर, घुँडा मुनतिर। अब मलाई यो जहाँसम्म लाग्छ यो स्वतन्त्र नागरिक छानबिन आयोग भन्ने चिजलाई अब सबैले हामीले जानेका, अब तपाईँहरूले चाहिँ लिएका तपाईँहरूका फुटेजहरू दिएर सहयोग कतिपय चाहिँ अब प्रहरीमा जान नचाहेका व्यक्तिहरूले पनि चाहिँ दिन सक्छन्।
यो कुरा त तपाईँले भनेको कुरा यो छानबिन आयोगले गर्ला आज भनेको छ। योभन्दा अगाडि जति छानबिन आयोग बने त्योभन्दा फरक छ, हामी निष्कर्षमा नपुगी छोड्दैनौँ भनेको छ। तर गम्भीर शङ्काको कुरा कहाँ भयो भने नेपाल प्रहरीका आइजिपीले यो हामीले चलाएको होइन, यो म्याद गुज्रिएको असुर ग्यास चलाउने पनि हामी होइन, हतियार चलाउने पनि हामी होइन, बल प्रयोग गर्ने पनि हामी होइन भन्ने, सशस्त्र प्रहरीका आइजिपीले हामीले गोली नै चलाएको छैनौँ भन्ने कसले चलायो त?
गोली कसले चलायो
मैले यही चिज तपाईँलाई चाहिँ नि मैले भनिरहेको छु, यो गोली कसले चलायो भन्ने कुरो चाहिँ नि स्पष्ट तपाईँले चाहिँ नि जहाँ जहाँ चिज चाहिँ नि जे जे भएको छ नि, हाई पोइन्टबाट हामी ट्रेनिङ लिएका पुलिसहरूले यस किसिमको हरकतै गर्दैनौँ, तपाईँले यो बुझ्नुहोस्।
भने पुलिसले गरेकै होइन त्यो,
प्रहरी त भनेको चाहिँ त हामी त अनुशासित, हाम्रो ट्रेनिङ हुन्छ, यहाँ हान्ने भिडमा यस्तो ठाउँमा हान्ने, पहिला माइकिङ गर्ने, त्यसपछि फोरा हान्ने, अनि त्यसपछि टेयर ग्यास हान्ने, अनि मात्रै गोली हान्ने, त्यो पनि जानकारी दिएर अब है तपाईँहरू हट्नुहोस् ज्यादा। अब तपाईँ 17 कति 16 जम्मा 20,000 पनि सरी 5,000 पनि चाहिँ हाम्रो चाहिँ नि मान्छे नभएको ठाउँमा 3500 चान्चुन चाहिँ नि छ नि प्रहरी खटाएको ठाउँमा यो त कस्तो पनि सडन त्यो तपाईँ चाहिँ नि त्यो बेलामा अब खै अब हुनुहुन्थ्यो हुनुहुन्थेन, म त थिएँ, म त इमिडिएटली चाहिँ नि पहिलो पड्किने बित्तिकै म आफू चाहिँ यसो विचार गरेँ यो चाहिँ नि अब भया, किनकि त्यो अवस्था थिँदै थिएन कि चाहिँ त्यहाँ चाहिँ असुर ग्यास हान्नुपर्ने, बुझ्नुभयो।
म थिएन भने जिम्मेवार को त सर यसको?
अब यसमा जिम्मेवार भनेको चिज चाहिँ नि अनुसन्धान हो। अब छानबिन टोली चाहिँ नि अब गठन गरेको छ, सरकारलाई चाहिँ नि गर, जनताले चाहिँ नि मागेकै के हो भने चाहिँ ए जनता गर, ए प्रहरी गर, भोलि लिएर आएर भोलि तपाईँ हामीले चाहिँ नि दिएको इन्फर्मेसनले प्रहरी यस्तो चिज हो। हेर्नुहोस्, नेपालको अहिले नेपाल सरकारलाई देशको कुनै वडामा केही चिज भयो भने नि इन्फर्मेसन दिने भने प्रहरी हो, यिनीहरूसँग अरू चिजै छैन, बुझ्नुभयो। वडासम्म छ यिनीहरूले चाहिँ त चाहिँ नि अब लिएर आएर जो किसिमको चाहिँ नि दियो। अब आइजिपी साहबले चाहिँ नि बिचरा भर्खर आउनु भएको होइन, मैले उहाँको वकालत गरेँ होइन, उहाँ आउनु भएको यहाँ घटना हुनु, अब सोझै चाहिँ नि इन्भेस्टिगेसनै गर्न नदिएर उहाँलाई नै चाहिँ नि ए यहाँ उहाँ अब कुनै बेलामा चाहिँ नि कोही मेरो पोस्टिङ भएको बेलामा चाहिँ नि कोही केही चिज चाहिँ नि कोहीसँग चाहिँ नि भने गर्ने त ए बाबा मैले चाहिँ नि जहिले पनि के भन्छु भने प्रहरी भनेको यस्तो चिज हो, अहिले जुन दूरी छ नि जनता र प्रहरीको, अहिले तपाईँहरूले चाहिँ नि एउटा ट्राफिकले यसो चिटिक्क केही गर्ने बित्तिकै हरारर हाल्नुहुन्छ नि, जनताले गरे कहिले हाल्नुहुन्छ? त्यहाँ पनि अराजकता त गरे हुन्छ नि, तिनीहरू पनि त मान्छे नै हो नि।
भने प्रहरीको पेसा चाहिँ एकदमै अब्जसी पेसा है।
एकदम आजसम्म भन्नुहोस् न तपाईँ चाहिँ त्यो हामी जुन बेलामा मऱ्यौँ चाहिँ नि प्रहरी
द्वन्द्वकालमा
द्वन्द्वकालमा अरू को मऱ्यो? मान्छेले के भन्थ्यो, प्रहरी मरे हो भनेर।
त्यति बेला नि प्रहरीलाई गाली गर्थे मान्छेले,
अनि यो त यो सरकारको ल एन्ड अर्डर काम मेन्टेन गर्ने मान्छे पाउँदैन, यो पाउँदै पाउँदैन, अब्जसी हो।
कहिले पनि स्याबासी पाएन कि प्रहरीले, अब्जसी पेसा।
आज तपाईँले त्यसै कारण चाहिँ मलाई भन्नुहुन्छ नि, हेर्नुहोस् म चाहिँ डराउँदैछु, मलाई डर लागिरहेछ, मेरो घर एउटा लाल पूर्जाले मात्रै मेरो हो, भोलि यहाँ पाखुरेवाला मभन्दा बलियो आएर चाहिँ मलाई गलत्याएर निकालिदियो भने मेरो घर खोसियो भनेर कहाँ जाने
भने प्रहरीको काम चाहिँ विधिको शासन चलाउने होइन र,
हो? बाकाइदा
अनि प्रहरीको काम चाहिँ बल प्रयोग गरेर हो।
ल एन्ड अर्डर कहाँ ल कस्तो कुरो गर्नुहुन्छ? त्यही अब भोलि चाहिँ अब चाहिँ 4-5 जना ठमेलमा चाहिँ चुटाचुट पिटापिट गर्न थाल्यो भने त्यहाँ प्रहरीले हस्तक्षेप गर्ने नगर्ने? प्रहरीले के हेऱ्यो, कतिखेर आइपुग्यो भनेर चाहिँ तपाईँहरूले चाहिँ हामीलाई चाहिँ के गर्नुहुन्छ त, प्रश्न गर्नुहुन्छ। त्यहाँ गएर चाहिँ नि छुट्याउँदाखेरि पनि अब डन्डा त हान्नै पर्यो, डन्डा हानेर छुट्याउँदाखेरि पनि मलाई ज्यादा हान्यो त्यसलाई कम हान्यो भन्नुहुन्छ।
तर सर जस्तो सुडान घोटाला काण्ड छ नि, त्यो त प्रहरीको नेतृत्वले मात्रै गर्यो होला र।
त्यो त यथार्थ चाहिँ सबै चाहिँ मन्त्रीदेखि लिएर सबले चाहिँ
अनि खै त जहिले पनि डढाल्नोमा, प्रहरीकै डढाल्नोमा चाहिँ लाठी बर्सिने कारण किन क्या? प्रहरीको नेतृत्व 5-6 जना प्रहरीको नेतृत्व जेल बस्यो।
मैले त्यसै कारण चाहिँ तपाईँलाई चाहिँ भनेको चाहिँ नि
अब म यो किन जोड्दैछु भने तीनकुने घटनामा प्रहरीमाथि सबैले आक्रोश पोखिरहेछ। आदेश दिने त गृहमन्त्री होला नि, आदेश दिने त प्रधानमन्त्री होला नि, आदेश दिने त सरकार होला नि, उनीहरूप्रति चाहिँ उत्तरदायित्व हुँदैन?
म एउटा चिज तपाईँलाई आज भन्छु, हेर्नुहोस्, यो उहिलेदेखि मैले भन्नु पनि आइरहेको यो गृह मातहत के लबेदा सुरुवाल गृह मातहत राख्नु नै हामीलाई छ नि, बरु रक्षा मातहत चाहिँ राखिदिए भएदेखि यो एउटा चाहिँ सशस्त्र र नेपाल पुलिस र आर्मीलाई एउटा छातामा अम्ब्रेलामा ल्याएर राख्नुपर्छ कि, नभए हाम्रो इज्जत छैन,
यो राजनीतिले थिलथिलो पार्यो है।
पुरा टोटल्ली इज्जतै छैन, इज्जत छैन कि।
त्यो तपाईँलाई पो त भन्न सक्दैन, किनकि भोलि जाने कहाँ छोडेर बताउनुहोस् त। नेपालमा जागिर खाने भनेको तिनवटा सिपाहीमा खान पर्यो कि पढे लेखे इन्सपेक्टरमा खान्छन्, त्यहाँबाट चाहिँ अब चाहिँ 25 वर्षमा उमेर पुगेपछि जागिर खाने, 55 वर्षको उमेरमा जागिर जान्छ। अहिले आयु चाहिँ 90 वर्ष भन्छ, बताउनुहोस् न कहाँ जाने यो अवस्थामा?
कहाँ जाने
अब देश छोडेर कहाँ जाने? त्यसकारण के भन्छु भने हरेक मान्छेले प्रहरीलाई नै सहयोग गर्नुपर्छ। यो जुन भइरहेको छ यो किन भयो भन्ने चिज प्रहरीले पनि लिएर आएर अनुसन्धान चाहिँ नि गरेर चाहिँ नि सार्वजनिक गर्नुपर्छ। यो कुनै ठुलो कुरो होइन। तपाईँ इन्टरनेसनल चाहिँ नि फोरममा जुन हाम्रो नेपाल प्रहरीले, सशस्त्र प्रहरी र आर्मीले गरेको, जुन विदेशमा गएर युएनमा हामीले काम गर्छौँ नि, एकचोटि गएर हेर्नुहोस्। एसियन भन्ने बित्तिकै यस्तो ठाउँमा राख्छ जहाँ कि चाहिँ नि हामीले पानी खान पाउँदैन। म त एकचोटि डेङ्गु लागेर म मरिसक्यो, म पनि युएनमा गएर आइसकेको मान्छे। यहाँ त के भयो भने चाहिँ नि जबदेखि यो गणतन्त्र आयो नि, अब गणतन्त्रमा चाहिँ नि केपी ओली मन्त्रीजी नि भयो, अहिले केपी ओलीको आइजिपी भन्छ। अब भोलि बिहान प्रचण्ड आयो भने माओवादीको आइजिपी भन्छ। अब भोलि फलानाको भनेर अब हामी राजाका पुलिस भनेर 30 वर्ष लाएर हटाए। ए हामी त अचानक हौँ, हाम्रो वेदना कसले सुनिदिने?
तपाईँहरू? नेपालको कहिले हुने?
नेपालको त हामी सधैँ छौँ, सदैव।
कहाँ हुनुहुन्छ? कहिले ओलीको हुनुहुन्छ, कहिले देउबाको हुनुहुन्छ, कहिले प्रचण्डको, कहिले रविको पनि हुनुभयो।
यो तपाईँको सोचा, तपाईँ यही चिज छ नि, यही चिज चाहिँ नि तपाईँहरूले चाहिँ नि डिभाइड गर्दै हुनुहुन्छ नि, हामीलाई डर यो लागिरहेछ। डर किनभने भोलि यसमा अरूले फाइदा उठाउन सक्छ। तपाईँले अघि नै मैले भनिसकेँ, एउटा लाल पूर्जाको भरमा तपाईँको एउटा सम्पत्ति भन्ने चिज चाहिँ नि मेरो भनेर बस्नु भएको छ।
मेरो भनेर बस्नु,
भोलि इनकेस
पाखुरे आयो भने त सक्यो, कसले गर्ने, कसले हेर्ने?
यसलाई चलाउने, मैले अघि भने नि गृह मातहत होइन, एउटा जस्तो अहिले इन्डियामा छ एउटा रक्षात्मक कवच हामीले चाहिँ सुरक्षाकर्मीलाई दिन सकेनौँ भने यो कैयौँ पीडा, यो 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 चाहिँ अहिले जुन भयो नि तीनकुनेमा, यो त नथिङ एट अल। तपाईँहरूले हामीले भोग्न धेरै बाँकी छ।
तीनकुनेको यो घटनाको यो छानबिन आयोगले प्रधानमन्त्री केपी ओली, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, राजा ज्ञानेन्द्र, यी सबैलाई भेटेर चाहिँ छानबिनमा सहयोग पुर्याउने हामी आग्रह गर्छौँ, उहाँहरूलाई जसरी नै भेट्छौँ, भेट्नु भएन भने सार्वजनिक रूपमा भन्छौँ भन्नुभएको छ। यी अहिले मैले उल्लेख गरेका नाम यी पात्रले यो छानबिन समितिलाई सहयोग गर्लान्, उत्तर देलान्? एउटा छानबिन समिति राज्य स्तरबाट, न्यायिक स्तरबाट न्यायिक छानबिन समिति बनाऊ भन्दा त कानमा तेल हालेर बसेका छन्, यो नरसंहार हो, यो व्यक्तिगत हत्या हो, यहाँ बनाउनु पर्दैन भनिराखेका छन्।
अब यसो छ हेर्नुहोस्, बनाउने र भत्काउने। म एउटा चिज के भन्छु भने उहाँहरूले बनाउनु भयो, आफ्नो चाहिँ नि अब चाहिँ नि हैसियत के छ त्यो पनि चाहिँ नि उहाँहरूले चाहिँ नि छ नि
3 करोड नेपालीको साथ छ भनिरहनु भएको छ उहाँहरूले।
डेफिनेटली। म भोलि बिहान उहाँहरूले चाहिँ नि मसँग चाहिँ नि सहयोग माग्नु भने बकाइदा नै त्यहाँ जो एउटा चिज के भने जो संलग्न छ र जो त्यहाँ चाहिँ इभिडेन्स छ घटनास्थलमा, जो तपाईँहरूले चाहिँ दिएका फुटेज, हामीले त्यहाँ देखेको चिज, अब जान्दै नजान्ने चिजहरूलाई चाहिँ लिएर गएर चाहिँ जहाँ आज देशै चाहिँ नि डिभाइड एन्ड रुल चाहिँ यो काङ्ग्रेस हो, यो एमाले हो, यो माओवादी हो, देख्नु भएन चाहिँ नि हिजो अस्ति चाहिँ नि हाम्रो प्रधानमन्त्रीज्यू हाम्रो पनि हो नि, हाम्रो प्रधानमन्त्री होइन, उहाँले हिजो अस्ति शक्ति देखाउनु भएको कसको लागि?
तपाईँ सहयोग गर्न तयार हुनुहुन्छ एउटा पूर्व एसपीको हैसियतले? तपाईँहरूको लागि, राजावादीहरूको लागि,
हामीहरूको लागि। हामीले प्रधानमन्त्री उहाँलाई मानेको छैनौँ र उहाँले त भ्रष्टाचार, यो फेरि यो सरकार कसरी गठन भएको भन्ने कुरा नि तपाईँहरूले चाहिँ उजागर गरिदिइसक्नु भएको छ। एउटा यो टी स्टेट र चाहिँ नि यो चाहिँ नि मान्छे चाहिँ भुटानी शरणार्थीको चाहिँ बारेमा चाहिँ नि अब दुइटै जेल जाने भयो भनेर यी 12 बजे राति चाहिँ नि हाम्रो चाहिँ नि कुन चाहिँ बिचौलियाको घरमा चाहिँ नि बनेको हो भन्ने कुरो चाहिँ तपाईँहरूले चाहिँ हामीलाई दिनुभयो होइन खबर।
भुटानी शरणार्थी।
उहाँहरू त आत्तिनु भएको छ, मौका र फाइदा अरूले लिइरहेछ। त्यसकारण म अहिले पनि भन्छु नेपाल सरकारलाई, प्रहरीलाई यसरी बदनाम नगर्नुहोस्। यसको भोलि पर्लक्क पल्टिसकेपछि नि, किनकि जनता जाउँ न, यो चाहिँ नि राजा र अहिलेको चाहिँ नि सरकारको लडाइँ हो र यो लडाइँ त अहिलेको जुन चाहिँ नि यो भ्रष्टाचार अत्याचार, हेर्नुहोस् त पोखराको चाहिँ नि एयरपोर्ट, यो त टेलर हो, सांसदजी भन्दै हुनुहुन्छ यो त टेलर हो, भैरवाको त खुल्लै बाँकी छ।
मन्त्री भइसकेका मान्छेको संसदभित्र बोली हेर्नु न, सुन्नुभयो त कस्ता सांसद बनाएर पठाइएछ।
हेर्नुहोस् त, हेरे सुने
त्यो गरिमामय रोस्टमबाट उहाँ के बोलिरहनु भएको छ?
मान्छेले यो मैले तपाईँलाई यो उहाँको आक्रोश हो, त उहाँको हात चाहिन्छ नि।
उहाँ आफै पर्यटन मन्त्री, अनि योगेश भट्टराई, जनार्दन शर्मा, युवराज खतिवडा, यिनीहरूमाथि त तेर्स्यो त प्रश्न।
अब
अरू पर्यटन मन्त्री 2075 सालदेखि को को हुनुहुन्छ, उहाँहरूले त भ्रमलुट गरेर रहेछ त। तपाईँहरू सडकमा खालि राजा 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 भनेर हिँडिरहनु भएको छ, गणतन्त्र विरोध गरिरहनु भएको छ, खोइ त कारबाही, खोइ त यो आवाज उठाएको खोइ तपाईँहरूले?
यो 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 नै चिज छ नि, उहाँहरूले चाहिँ गौणमा लिएर र मान्छे उहाँ हाम्रो चाहिँ नि आस्थाका बन्दीहरूलाई चाहिँ उहाँ ज्यान मार्ने मुद्दा लगाएर चाहिँ नि सब भित्र राखेर चाहिँ नि सबै चिज चाहिँ नि आफूले चाहेको जस्तो गर्दै हुनुहुन्छ। हेर्नुहोस्,
तर आस्थाका बन्दीलाई उपचार गर्नका लागि दिल्ली जानका लागि छोडिदिएको, हिजो त सभामा हुनुहुन्थ्यो धवल शमशेर राणा, बिरामी भएर जानु भएन, अनि छुट्दाखेरि चाहिँ बिरामी छु म दिल्ली जान्छु भनेर छुट्नुभयो।
उहाँ त गएर आउनुभयो, गएर आउनुभयो।
हिजो त आमसभामा हुनुहुन्थ्यो,
तपाईँ कुरा गर्नुहुन्छ एउटा बलात्कारमा आएको चाहिँ नि उहाँ होटेलै बनाएर अस्पतालमा बसेको छ भन्ने कुरा तपाईँहरूले चाहिँ देखाइराख्नु भएको छ, छ कि छैन? होटल बनाएर उहाँ त चाहिँ नि एकदम क्यान्सरको पेसेन्ट भएको हुनाले उहाँ त निक्लिनु भयो।
क्यान्सरको बिरामी।
ए बाबा चाहिँ नि सरकारै लागिसकेपछि म तपाईँकोले मैले बार बार भनिरहेको छु, अहिले जुन चाहिँ नि कारबाही जसलै जसलै भइरहेछ त्यो रवि लामिछाने हेर्नुहोस् त, उसैको साथीहरू चाहिँ नि त्यति बराबर खाने। मैले अघि नै भनिसकेँ चाहिँ संसदमा तलब लिएर चाहिँ खाने चाहिँ उहाँ गएर प्रहरीले चाहिँ त्यहाँ त्यत्रो घेराभित्र गएर तलब लिएर गएर चाहिँ गइसकेपछि अब देशको अहिले हेर्नुहोस् न अर्धनङ्गमा चाहिँ ती महिलाहरू, यही हो, यो हो विरोध। हामी त विचार बाँड्ने हो, किनकि अहिले जे चिज भइरहेछ यो गलत भइरहेछ। यो छानबिन सरकार तिमी गर,
सरकारले त गरेन।
नागरिकले गरिरहेछ, नागरिकलाई हामी सहयोग गर्छौँ।
अर्थ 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 के राख्छ?
यो चिज यो यहाँले बुझ्नुहुन्न। मैले चाहिँ नि किनभने म यसमा पुरा दशौँ वर्ष
तपाईँले 10 वर्ष मुद्दा फाँटमा काम गरे मान्छे,
यो पछि
अन्तर्राष्ट्रियकरण हुने कति सम्भावना छ?
बकाइदा साथ चाहिँ जब तपाईँले चाहिँ नि भने आज चाहिँ नि हेगमा लैजान्छ भनेर चाहिँ नि मान्छे अनि यो जाँदैन, बकाइदा अन्तर्राष्ट्रिय उसमा जान्छ।
आइसिजेमा लैजान्छु, हेगमा लैजान्छु भनिराख्नु भएको छ त उहाँहरूले।
आमै त्यत्रो त्यत्रो चाहिँ सङ्गठन गठन भएको के कारण त? खानालाई हो र सबलाई लिएर गएर हुल्छ यसले। म एउटै चिज के भन्छु भने अझै पनि सरकारलाई आऊ गर, आफैले गरेर देखाऊ, मेरो तेरो भन्ने चिज होइन कि तपाईँ पत्रकार भनेर चाहिँ नि अस्ति हिजो अस्ति हेर्नुहोस् त चाहिँ आँखा चाहिँ नि बाहिर निस्किया, त्यस्तो पनि चाहिँ नि गर्नुहुन्छ। हेर्नुहोस् त अहिले सब मास्टरहरू अरे बालबच्चाहरू अहिले सबै 1.5 महिना 2 महिना भइसक्यो। ए कमसे कम त अलिकति लाज त चाहिँ छोप। हामीले मागे के हो र चाहिँ नि, ए तिमी गर नभएदेखि हामी गर्छौँ, म सहयोग गर्छु। मैले अहिले भन्दैछु यी फोरमबाट 63मा चाहिँ जब चाहिँ समायोजन भयो नि, कति सरकारले बुझ्यो, कति चाहिँ माओवादीसँग बाँकी छ, त्यहीँबाट चाहिँ दुधको पानी के अरे दुध र पानी छुट्टिन्छ।
तर कसले गर्ने?
हो त्यो त अनुसन्धानको चाहिँ जसले ठेक्का लिएको छ, किन इभिडेन्स भनेको चिज खोज्न पर्छ, त्यसै पाइन्न।
तपाईँ 30 वर्ष नेपाल प्रहरी सशस्त्र प्रहरीमा आफ्नो सेवा गरेर देशका लागि सत्य सेवा सुरक्षणमको मूल मन्त्रका साथ काम गरेर निवृत्त भएको मान्छे। आज तपाईँले 30 वर्ष काम गरेको त्यो सङ्गठन, त्यो संस्था, त्यो गरिमामय संस्थामाथि चौतर्फी प्रश्न उठिरहँदा तपाईँलाई खुसी लाग्छ? तपाईँले आफूले काम गरेको त्यो अनुशासित संस्था, तपाईँ खुसी हुनुहुन्छ?
अब एउटा चिज के भने चाहिँ खुसी र बेखुसीको कुरो होइन, एउटा चिज के भने काम गर्ने मान्छेको बदनाम हुन्छ कि घर गएर बस्नु पर्यो कि राजीनामा दिएर, बुझ्नुभयो? अब बदनाम भयो भनेर मेरो चाहिँ 70, 60, 70 हजार फोर्स जो देश सुरक्षा गरिरहेछ, त्यो बोर्डरको सुरक्षा कसले गरिरहेछ? यी नेताले? तीको जनता र हाम्रो प्रहरी, मैले वडासम्म भएको प्रहरी र सशस्त्र प्रहरीले गरिरहेछ। अब तपाईँले भन्नुभयो यो र ममा के फरक भन्ने चिज म यहीबाट तपाईँकै चाहिँ माध्यमबाट आह्वान गर्न चाहन्छु मेरा दाजुभाइलाई, सही र सत्य छुट्याऊ। कहिलेकाहीँ गोहन हुन्छ, खोजिसकेपछि भगवान त भेटिन्छ भनेपछि यो अनुसन्धान म तपाईँलाई एउटा सानो चिज बताउँछु। नवलपरासीमा ज्यान मारेर भागेको एउटा लेडिजलाई मैले अनुसन्धान गरेर दरबार मार्गमा आएर पक्रेको छु। हामी त्यो प्रहरी हौँ नेपालको। यो त मिसगाइडेसन भावनाले चाहिँ अहिले चाहिँ छ नि यो अवस्था आएको। नेपाल प्रहरीको बारेमा, नेपाल सशस्त्रको बारेमा तपाईँ इन्टरनेसनल चाहिँ उसमा जानुहोस् न, चाहिँ युएनमा जुन काम गरिरहेको छ त्यहाँ हेर्नुहुन्छ। या त के छ चाहिँ एउटै चिज के छ भने दुःखदायक लाग्दो के भने चाहिँ नि सरुवा जुन र बढुवा जुन छ नि, राइट म्यान राइट प्लेस, त्यो आइजिपी साहबले गर्नै पाउनुहुन्न। सुन्नु भएन प्रधानमन्त्रीले चाहिँ भनेको आदेश मान्ने, प्रधानमन्त्रीले अस्ति चाहिँ दिएको तपाईँले सुन्नुभयो भएन? तपाईँहरूले हाम्रो कर्मचारीले उहाँहरूले भनेको आदेश मात्रै मान्ने कार्य।
नमानेको कारण कुलमान घिसिङ मन्त्रीप्रति उत्तरदायी नहुँदा विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ हटाइए। मन्त्रीप्रति उत्तरदायी, देश र जनताप्रति होइन, संविधानप्रति होइन
मैले अनि भन्नुहोस् त, एउटा हटाएर कति 5 अर्बै कति चाहिँ टुट्टा भइसक्यो भन्ने कुरा अहिले काठमाडौँमा 2-2 घन्टा 3-3 घन्टा लाइन जानको लाइन गएको हुनाले मैले पनि हिजो 20,000को एउटा ब्याट्री किनेँ। जहाँ कि कुलमान छौन्जेलसम्म हामीले चाहिँ युट्युब चाहिँ बच्चाहरूलाई पढ्नको निम्ति आजकल चाहिँ नभई नहुने चाहिँ त्यो 24 घन्टा आउँथ्यो।
स्थिति।
हिजो साढे अस्ति गएर मैले 20,000को चाहिँ ब्याट्री किनिसकेँ, जहाँ कि निष्क्रिय गरेर मैले राखिदिएको थिएँ। बताउनुहोस्,
अब मैले भन्न खोजेँ नि, नेपाल प्रहरीको यो दुर्दशा, नेपाल प्रहरीको यो अपजस, त्यो गरिमामय संस्थाको प्रहरीको नेतृत्व काबिल नहुँदा यस्तो भएको हो कि सरकारको नेतृत्व काबिल नहुँदा अथवा राजनीतिकरण भएर प्रहरी यस्तो भएको? प्रहरी किन थिलथिलो भयो आज? नेपाल प्रहरीको एउटा हवलदार, एउटा सिपाही भन्दा बित्तिकै जनताहरू डराउने, तर्सिने अवस्था थियो कुनै बेला। आज नेपाल प्रहरीको आइजिपी बोल्दा पनि जनताले पत्याउनु छोड्यो। किन भयो यस्तो?
यो सबै चाहिँ यो जुन चाहिँ तपाईँले नेपाल प्रहरीको चाहिँ के कुरा गर्ने चाहिँ हेर्नुहोस्, देश चलाउने भन्ने तिनवटा चिज, न्यायालय, कार्यपालिका, व्यवस्थापिका, कुन चाहिँ सही छ मलाई बताउनुहोस् त। प्रहरीको मात्रै तपाईँले लिनुभयो। यो अहिले देशको अवस्था यति हजार टन चाहिँ सुन यसरी चाहिँ भित्रियो, सांसदले भन्दै हुनुहुन्छ। ललिता निवास बेचियो, सांसदै भन्नुहुन्छ। गिरिबन्धु टी स्टेट बेचेर खायो, सांसदै भन्नुहुन्छ। अरे भने जनतालाई चाहिँ नि शरणार्थी बनाएर पठायो, सांसदले भन्नुहुन्छ। अब प्रहरीको कुरा के गर्नुहुन्छ बिचरा बबुरो, हामी त बबुरो हौँ, मिसिनै पर्यो। कोसँग? घुन चाहिँ भन्छ नि त्यो गाउँसँग घुन मिसिया चाहिँ। म तपाईँलाई दावाका साथ भन्छु, नेपाल प्रहरीलाई 24 घन्टाभित्रमा यी भएका घर जुन घटना छ नि निष्पक्ष रूपले दिने हो भने 24 घन्टामा मलाई याद छ। यो त बेवकुफहरूले चाहिँ जुन बेलामा तपाईँलाई 65 65 64 65मा जुन चाहिँ यही प्रचण्ड प्रधानमन्त्री भयो, देशभरि चाहिँ अब केही हुन्छ है, भएका सम्पत्तिदेखि सब लुकाएर चाहिँ नि अब हामीलाई चाहिँ छानबिन गर्छ है, गएर चाहिँ देशको चाहिँ अर्थतन्त्र एकचोटि हेर्नुहोस् त, बाबुराम ऊ छँदाखेरि, अर्थमन्त्री छँदाखेरि आज यो हाल के हो चाहिँ देशमा कहिले संसारमा यस्तो हुन्छ?
अर्थमन्त्री
6 महिना त खाने, 6 महिना म खाने, 18 महिना त खाने, 18 महिना म बस्ने, कहिले हुन्छ? तपाईँ बताउनुहोस् त। जुन मेनिफेस्टो चाहिँ नि काङ्ग्रेसले लिएको छ, जुन मेनिफेस्टो चाहिँ नि एमाले लिएको छ, यो दुईटा जनताले चाहिँ तिमीहरू दुईजना मिली खाऊ भनेर दिएको हो होइन नि? यो दुईटा चाहिँ एउटा वामपन्थीहरू चाहिँ यसरी चाहिँ पूर्व पश्चिम फर्किन पर्ने चिज अहिले आएर किन एक भइरहेको छ? यो त तपाईँहरूले नै चाहिँ यहाँ यति लुट्यो, यता यति यति खत्तम भयो, यसो यति चिज भयो। ए बाबा, कमसेकम अहिले देशभरि जुन तीनकुने घटना छ त्यसको एउटा निष्पक्ष छानबिन गर भनेर भन्दा पनि
गर्दैन किन सरकार?
अब स्वयं आफू पर्ने भइसकेपछि कसैले चाहिँ तपाईँले आफ्नो कुल गर्दना आफैले चाहिँ छोर छोर हान्नुहुन्छ।
तर प्रधानमन्त्रीले बोले सुन्नु भएन, रक्सी चोर भन्नुभयो नि तपाईँ राजावादीहरू, रक्सी चोर्नेहरूलाई मन्त्री बनाउनु भन्दा त पशुपतिको बाँदरलाई मन्त्री बनाउनु राम्रो। मेरो भनाइ होइन है, प्रधानमन्त्री
अब भन्नुहोस् त, अब स्वयं भन्दै हुनुहुन्छ, किन एउटा अनुसन्धान चाहिँ टोली चाहिँ बनाउन सक्नुहुन्न स्वतन्त्र?
सुन्नुभयो नि, जरुरी नै छैन भन्नुहुन्छ।
के कुरा गरेको छैन उहाँहरूलाई चाहिँ त दबाउने थिचाउने, यसको परिणाम उहाँहरूले पछि भोग्नुहुन्छ।
ए सर, नेपालमा आयोग कति बने? राज्य स्तरबाट बनेका आयोगकै कुरा गर्ने हो भने 2050 साल जेठ 3 गते मदन भण्डारीको रहस्यमय हत्या भयो। मदन भण्डारीको छानबिन गर्नका लागि, मदन भण्डारी जीवराज आश्रितको छानबिन गर्नलाई कैयौँ आयोग बने। नागरिक स्तरबाट त्यो बेला पनि आयोग बनेको थियो, पद्मरत्न तुलाधरको नेतृत्वमा सरकारले बनाएको थियो, एमाले केपी ओलीकै नेतृत्वमा बनाएको थियो। खोइ खोइ आयोग बनेर के हुन्छ? त्यसपछि लाल आयोग बन्यो मधेसको विषयमा, खोइ कति बने कति बने। टिकापुर घटनाको आयोग बन्यो, खोइ।
म यही चिज तपाईँलाई आज पनि
गौर हत्याकाण्डको आयोग बन्यो, खोइ कहाँ छ त्यसको प्रतिवेदन, कहाँ छ?
म यही चिज आज तपाईँलाई भन्छु, आज त्यो चिज नखुल्नाले यो अवस्था आएको। कारण के भने चाहिँ नि जुन हाम्रो संविधान छ नि, संविधान जब बनाइयो, संविधान बनाइसकेपछि संविधान बनाउनु चाहिँ नि त्यहाँ सही गर्नुभन्दा पहिला जनतासँग चाहिँ नि उनीहरूले बुझे, यिनीहरूले 12 बुँदे गरे, कता गए, बनाए, ल्याए। त्यसपछि चाहिँ नि जनताले बुझेको चाहिँ अहिले सिंहदरबारमा छ अरे त्यो पोको, जनताले दिएको राय, जनताले दिएको राय एकचोटि खोलेर हेर्न, जनतालाई त उहाँहरूले नोकर जस्तो सम्झिसक्नु हो। तपाईँ भन्नुहुन्छ चाहिँ नि यो आयोग ऊ आयोग, अरू कोही पनि चाहिँदैन। अख्तियार कहाँ छ? सम्पत्ति सुदृढीकरण कहाँ छ? मुद्दा गरिबलाई लाग्ने, धनीले चयन गर्ने, त्यही भएर चाहिँ नि अहिले यो अवस्था आएको। त्यही चिज चाहिँ नि हामीले चाहिँ नि अब के वादी राजावादी भन्नुहुन्छ, हामीले चाहिँ नि बाबा यो गलत भयो, विपक्षी कुरा सुन्ने कि नसुन्ने?
तपाईँहरूको बदनाम गरिदियो सरकारले, तपाईँहरूलाई अराजक बनाइदियो सरकारले।
अनि भन्नुहोस् भन्नु
तीनकुनेको घटना तपाईँहरूकै कारण त्यो बर्बाद भयो।
न न न न
राजावादी, राजा ज्ञानेन्द्रको क्रेज बढिरहेको थियो, राजावादीले नै त्यो टुसा भाग्दिए भनेर भन्नु।
तपाईँले चाहिँ बुझ्नु नै भएको छैन। चाहिँ एउटा चिज के बुझ्नुभयो भने चाहिँ हाम्रो तपाईँको चाहिँ मिडियालाई म आज धन्यवाद दिन चाहन्छु। तपाईँले चाहिँ जुन मलाई चिज सोध्नुभयो, 12 भाइ जुन हाम्रो देशको चाहिँ अरू पत्रकार छन्, तिनीहरूले अहिलेसम्म चाहिँ किन चाहिँ राजावादीको चाहिँ बारेमा चाहिँ निकाल्दैनन्? अहिले इन्टरनेसनल चाहिँ तपाईँले हेर्नु भएको छ, कहाँ CNN हेर्नुहुन्छ, भारतको जम्मै चाहिँ मिडिया हेर्नुहुन्छ, सब ठाउँमा आइरहेछ। के हो यो संसारमा चाहिँ नभएको? राजा भएको कति देश छ भन्नुहोस् त सुखी? अहिले हाम्रो नेपाली ती चाहिँ नि गणतन्त्रवादीहरू गएर चाहिँ नि कुटो कोतालो गरेर चाहिँ त्यहाँबाट ल्याएर खाएर
जसले हिजो राजा फाल्नका लागि नारा जुलुस गरे, ढुङ्गा हाने, उनै अहिले राजा भएको देशमा गएर काम गर्दैछ।
अनि
संसारको सबैभन्दा सुखी देश लक्जेमबर्ग रहेछ जहाँ राजा छन्। संसारको सबैभन्दा सुखी, सबैभन्दा दुखी देश हामी होला जहाँ राजा छैन।
म बताउनुहोस् त एउटा चिज के भने चाहिँ नि, जहाँ पनि तपाईँ जानुहुन्छ, जब कुनै पनि कार्य गर्नुहुन्छ, जहाँ त्यहाँ चाहिँ अप्ठ्यारोमा पर्नुहुन्छ, नफर्किकन चाहिँ स्वयं बाटोमा नआइकन तपाईँले फेरि अर्को बाटो पाउनुहुन्न। मलाई जहाँसम्म लाग्छ अब अवस्था आइसकेको छ। हेर्नुहोस्, तपाईँले जुन चिज भन्दै हुनुहुन्छ नि, यो अहिले चाहिँ नि जुन छानबिन आयोग जुन गठन गरेर चाहिँ जुन आयो, मैले दिएको इभिडेन्स पनि यो बहुत काम लाग्ने चिज हो। जुन बेलामा चाहिँ समायोजन भयो, कति हतियार प्रचण्डज्यूले स्वयंले भन्नुभएको छ, मेरो यति हजार मान्छे थियो, मैले यति हजारको तलब लिएँ, मसँग यति हतियार र यति चाहिँ नि मैले चाहिँ नि बुझाइ यति मैले लुकाएर राखेको छु। बेला बेलामा चाहिँ नि उहाँको अरू अरू साथीहरूले चाहिँ नि हामी लड्न तयार छौँ, हामी लड्न तयार छौँ भन्ने चिज चाहिँ नि गरिराख्नु भएको छ नि। त्यही दिन चाहिँ नि दुईजनाको चाहिँ नि राजावादी माओवादीको कार्यक्रम हुनु, घुसपैठ, बकाइदा घुसपैठ भएको मैले चाहिँ नि ठान्दछु।
तर तीनकुनेको घटनापछि यहाँहरूको आन्दोलनै थिलथिलो भयो, त्यो स्तरको आन्दोलन उठ्या पनि छैन। अब राप्रपाको आन्दोलन बल्खुमा भयो, बानेश्वरमा निषेधाज्ञा तोड्न राप्रपा तम्सियो, तर राप्रपाका अध्यक्ष लगायतका मान्छेहरूले सिंहदरबारभित्रै निषेधाज्ञा तोड्या भनेर जुलुस पनि गर्नुभयो, नारा जुलुस, पक्राउ पनि पर्नुभयो केही समय। अब तपाईँहरूको आन्दोलनले पार लाउँछ, तपाईँहरूको आन्दोलनले राज संस्था स्थापित गर्छ, तपाईँहरूको आन्दोलनले गणतन्त्र फाल्छ।
हिजो हेर्नुहोस्, लडाइँ साइबर हुन्छ। अहिले इन्डिया र चाहिँ नि पाकिस्तानको हेरिरहनु भएको छ नि, के लडाइँ भइरहेछ? साइबर लडाइँ भइरहेछ। हाम्रो यो साइबर लडाइँ थियो, इन्टरनेट मार्फत तपाईँहरू जस्तो चाहिँ चुरोकुरो चाहिँ मार्फत हामी लडिरहेको थियौँ। आज के अरे हिजो हामीले त्यहाँबाट चाहिँ भनिसक्यौँ, हाम्रो आस्था बन्दी तुरुन्त छोड, सधैँ सधैँ कुस्ती खेलिराख्ने होइन, हाम्रो लडाइँ सुरु छ, भइरहेछ। हामी शक्ति आर्जन गर्नको निम्ति 19 गते चाहिँ नि गोर्खामा गर्दैछौँ, जगमानजीको चाहिँ नि नेतृत्वमा। दैविक भौतिक सब हरेक चिज चाहिँ नि लडाइँ भनेको चिज त्यसै जितिँदैन, त्यसलाई हरेक चिज चाहिन्छ।
तर तपाईँहरूको समय गुज्रिसक्यो।
बकाइदासहित भइरहेछ।
किन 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 यो म भन्छु, सिजन हुन्छ नि त आन्दोलनको।
यो तपाईँले चाहिँ त्यो होइन होइन ए
नेपालका पटक पटकका आन्दोलनको परिवर्तन, हिउँदबाट सुरु भएको आन्दोलन वैशाखसम्म आउँदा टुङ्गिएको छ।
ए आज तपाईँले
तपाईँहरूको बर्खायाम सुरु भइसक्यो, मान्छे खेतीपाती गर्नुपर्छ, पेट भर्नुपर्छ, अन्न उबाज्नुपर्छ, 6 महिना काम गरेर 6 महिना खाने समाज हो हाम्रो, त्यस्तो स्थिति छ। वैशाख 13 गतेसम्म त 62-63 को आन्दोलन पनि सकिसकेको थियो, 11 गतेसम्म तपाईँहरूको आन्दोलन भएको। राजा ज्ञानेन्द्रले फागुन 6 गते वक्तव्य निकालेपछि आन्दोलन उत्कर्षतिर गएको थियो, आन्दोलन निष्कर्षमा पुग्ने आशा थियो। आज वैशाखको 16 गते भइसक्यो, तपाईँ र मैले कुराकानी गरिरहँदा यो सायद 17 गते प्रसारण हुन्छ यो अन्तर्वार्ता। समय गुज्रियो, बर्खा लाग्यो, पानी पर्यो, बहुसङ्ख्यक किसान छौँ हामी, को आउने सडकमा आन्दोलन?
हेर्दै जानुहोस् न चाहिँ नि, अब तपाईँले चाहिँ नि अब तुरुन्तै चाहिँ नि अब इमिडिएटली चाहिँ नि हामीले पनि माओवादी जस्तै चाहिँ नि छ नि लडाइँ लड्ने होइन। हेर्नुहोस्, हामीले विचारको लडाइँ लडिरहेछौँ, तपाईँहरू पनि घुम्नु भएको छ, को कतापट्टि छ भन्ने कुरो मलाई आज तपाईँलाई पनि म भन्छु, 1-1.5 महिनापछि तपाईँले मलाई माला लिएर स्वागत गरेर लु न मका चाहिँ नि चुरोकुरोमा आइदिनु पऱ्यो भनेर चाहिँ नि 1-1.5 महिनाभित्रमा भएन भने तपाईँले अनि मलाई भन्नुहोला। हिजो हाम्रो चाहिँ नि जुन 4 4 4 4 5 जना जुन हुनुहुन्थ्यो कमल थापाजीले गरेर,
तपाईँले भन्न खोजेको कुरा मैले बुझेँ कि राष्ट्रिय प्रजातन्त्र पार्टी जन्मिँदै राजा, हिन्दू राष्ट्र र नेपाल अधिराज्य भनेर जन्मिएको, अहिले त सङ्घीयता बनाएर नेपाललाई टुक्रा टुक्रा पारिसके। राप्रपा टुट्ने र फुट्नेको त सायद हेर्नै पर्दैन थियो, जति बेला पनि टुट्न सक्थ्यो, जति बेला पनि जुट्थ्यो राप्रपा। त्यस्तो तपाईँ आफै राप्रपामा बसेको मान्छे, तपाईँले किन छोड्नुभयो भन्ने कुरा यसअघि भनिसक्नु भएको छ। कमल थापाको अनुहार एकातिर ठुस्किएको, राजेन्द्र लिङ्गदेनको अर्कोतिर ठुस्किएको, पशुपति शमशेर अर्कोतिर ठुस्किया, प्रकाश चन्द्र अर्कोतिर ठुस्किया, अझ नवराज सुवेदी त सबैभन्दा माथि तर सक्रिय नभएको। हिजो तपाईँहरूले भन्नुभयो कि त्यो एउटा कोसे ढुङ्गा साबित भयो, जहाँ एउटै मञ्चमा राप्रपा नेपालले आयोजना गरेको कार्यक्रममा कमल थापा, राजेन्द्र लिङ्गदेन, केशरबहादुर विष्ट र नवराज सुवेदीले गला मिलाउनु भयो, उहाँहरूले हात उठाउनु।
यही चिज राष्ट्रवादीले खोजेको हिजोबाट सुरु भयो। अब हुने 19 गते जगमानजीले चाहिँ नि आफ्नो चाहिँ नि धर्मयज्ञ गरेर चाहिँ नि अब मतलब शक्ति आर्जन गरेर आउँदै हुनुहुन्छ। हामीले अबको 4-5 एक हप्ताभित्र हामीले चाहिँ नि आह्वान गर्दैछौँ, तपाईँ पनि सरिक हुनुहोला। सम्झिनुहोस्, यो कृष्ण सेना हो, कौरव सेना छ नि, यी अहिलेका चाहिँ नि गणतन्त्रवादीहरू हुन्। जित हाम्रै हुन्छ। एक चिज चाहिँ तपाईँलाई भन्छु, आजको एक महिनाभित्र तपाईँ कहाँ म आउँदा अब मकै आउनुहोस् है तपाईँ पनि चाहिँ भनेर म तपाईँलाई बोलाउँछु।
होइन, राजावादीहरूको कुरै यही छ कि आइयो भइहाल्यो, नारायणहिटी सफा भइहाल्यो, नारायणहिटीमा गद्दी खाली छ, हामी ल्याएर राजालाई राखिहाल्छौँ डोर्याएर समाएर। तर कुरा मात्रै भयो कि बाघ आयो बाघ आयो भन्ने एउटा कथा थियो नि,
हिजो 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 कि अस्ति चाहिँ नि जुन यो तीनकुने घटनामा महाराज धीराज सरकारले एउटा दुःख व्यक्त गरेको छ, त्यहाँ माथि पढ्नु भएको छ?
दुःख व्यक्त गर्यो श्रीपाद महाराज धीराज। संसदमा कुरा उठिसक्यो, श्रीपाद भन्ने कहाँ छ वैधानिकता, यो गैर कानुनी हो।
ओए म यही चिज भन्छु, लौ न, एउटै देशमा चाहिँ मैले हटा भन्छ यो, एकचोटि छोएर त हेर, अनि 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 हेर्नु होला हामी को हौँ भन्ने कुरो
चेतावनी, धम्की,
भकाइदा छ। हेर्नुहोस्, एउटा चिज के भने यदि यिनीहरूले राम्रो काम गरे भएदेखि आज देशको अवस्था यो हुँदैन थियो।
कसले ल्याउने राजा? कमल थापा, राजेन्द्र लिङ्गदेन, केशरबहादुर विष्ट, नवराज सुवेदीले?
नेपाली जनताले हेर्नुहोस्, आह्वान त एकैजनाले गर्नै पर्छ, चाहे जसले गरोस्, नेपाली जनताले लिएर आउँछ।
तर
ए बाबा, तपाईँले 25 त्यत्रो देख्नु भएन भने त्यो मासु भात खाएर आएको हो। अझै पनि तपाईँले मलाई भन्नुहुन्छ 25 गते त्यो राति जहाँ पस्या भए पनि हामी सक्थ्यौँ।
राजाको अनुहार हेरेर आएको, अनि यी नेताको अनुहार हेरेर, कमल थापाको अनुहार हेरेर, नवराज सुवेदीको अनुहार हेरेर, केशरबहादुर विष्टको अनुहार हेरेर, राजेन्द्र लिङ्गदेनको अनुहार हेरेर मान्छे आउँछ?
अनि त सङ्गठित ए बाबा, यही भने जुन चाहिँ त्यो घटना तीनकुनेको घटना भनेकै यही कारण जुन चाहिँ सोचेको भन्दा मान्छे ज्यादा भएको हुनाले उनीहरूले बर्बर तरिकाले डिस्ट्रोय गरेको। त्यसैको यो चाहिँ स्वतन्त्र नागरिक छानबिन आयोग चाहिँ सरकारले गरेन, हामी गर्छौँ भनेर चाहिँ छ नि उहाँ पाँचजनाले चाहिँ आज चाहिँ पत्रकार सम्मेलन गरे। तपाईँको अगाडि चाहिँ तपाईँले ती गरेर आउनु भएको होइन।
तपाईँ भनिदिनुहोस् त मलाई, होइन गीता छोएर कसम खाने कमल थापाले त्यो गीताको समेत अपमान गरेका छन् कुनै बेला, होइन?
यो चिज के सरकार सुन्नु न, यो त्यसरी लिनुहुन्न।
आज उनले भने भन्दैमा, गला मिलाए भन्दैमा विश्वास मान्ने?
म
राजाले पछाडिबाट छुरा घोपेर मलाई अध्यक्षबाट हराए भन्ने कमल थापाले राज संस्थै छोडेका थिए बिचमा।
अब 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 तपाईँले चाहिँ नि लिएर आएर चाहिँ नि सुन्नुहोस् न, मलाई चाहिँ नि यस्तो उत्तेजित नगराउनुहोस् कि चाहिँ नि म के चाहन्छु भने बालकले बच्चाले गर्दनमा सुसु गरिदियो भने सुसु नै काटिदिने हो र होइन नि। मौका भनेको चिज हेर्नु, समय इतिहास लेखाउनको निम्ति तपाईँको हातमा जुन चाहिँ हतियार हुन्छ नि त्यो बेला चलाउने हो। म सिपाहीको छोरो, म पनि फौजीको बच्चा हुँ। इतिहास रच्नको निम्ति आउनु भएको छ, उहाँलाई चाहिँ बकाइदा साथ चाहिँ हामी चाहिँ स्वागत गर्छौँ
भनेपछि आशा गर्न सकिन्छ कि कमल थापा, राजेन्द्र लिङ्गदेन, केशरबहादुर विष्ट र नवराज सुवेदी एउटै मञ्चमा बसेपछि अब नेपालमा राज संस्था पुनर्स्थापित हुने बाटो खुल्यो।
बकाइदा साथ।
राजा ज्ञानेन्द्रले विश्वास गर्नु होला?
तपाईँलाई आज एउटा सानो इन्फर्मेसन दिन्छु। राजेन्द्र लिङ्गदेनसँग देशका बडे बडे चाहिँ मान्छे चाहिँ नि हिजो अस्ति भेटघाट भइसकेको छ। ल यो लेखेर राख्नु।
के भन्नुभयो यसको अर्थ?
मैले भन्न खोजेको के भने चाहिँ नि सही बाटो हिँड्नको निम्ति तपाईँहरूले भन्नुहुन्छ नि यो तिनवटा चारजना मिल्छ कि मिल्दैन भन्ने कुरो, उहाँहरूले चाहिँ हामीसँग बसेर बकाइदा साथ हामीसँग जुन मान्छे थिए, जुन चाहिँ नि तपाईँले त हामीलाई मात्रै देख्नु भएको छ, हरेक सेक्टरमा साइबरदेखि लिएर हरेक राजनीतिकसम्म चाहिँ सम्पूर्ण मान्छे हामी लागिसकेका छौँ। एक महिनापछि तपाईँलाई र यो चार पाँचजना चाहिँ नि आज हिजो मिले नि, यो हाम्रो चाहनै यही थियो। अब भोलि या पर्सिबाट निस्किने व्यक्तिहरू चाहिँ छ नि, हामी निक्लिन्छौँ नि। आउने अब कार्यक्रम तपाईँ स्वयं आउनु होला, हेर्नु होला।
अब भने राजा ज्ञानेन्द्रले केही दिन अगाडि राप्रपाका 4-5 जना नेताहरूलाई दिवा भोजसहित निर्देशन दिए। राजेन्द्र लिङ्गदेनलाई नेतृत्व लिनका लागि उहाँले आग्रह गरेका कुराहरू सार्वजनिक भए। राजा ज्ञानेन्द्रको इच्छामा भएको हो मेलमिलाप, उहाँको चाहना हो।
एउटा चिज तपाईँलाई चाहिँ नि भने मेरो त्यस एउटा चिज के भने चाहिँ नि सबैभन्दा ठुलो कुरो पीडित हामी सबै छौँ के।
त्यसपछि भयो नि यो कुरा,
राजा त राजै जस्तो होइबक्सिन्छ
राजै हो नि।
होइन। मेरो उहाँको यिनीहरूले पो त यिनीहरूले चाहिँ नि ए यहाँ उहाँ भन्छ राजा राजै ठाउँमा चाहिँ नि त्यत्रो चाहिँ नि जनता चाहिँ नि राजैको नाउँमा आयो। अब रह्यो कुरो तपाईँले चाहिँ नि भने भन्नुहुन्छ नि राजाले उहाँहरूलाई भन्नै पर्दैन, उहाँहरू त आज 20 वर्षदेखि स्वयं मै लागिरहेको छु।
तर पत्याउनुहुन्न के राजाले उहाँहरूको विगत हेर्दा?
त्यो कुरो होइन। ए बाबा पत्याउने, तपाईँलाई एउटा चिज भनौँ, राजा साझा हो के? राजा राप्रपाको मात्रै होइन, राजा काङ्ग्रेसको पनि हो, राजा एमालेको पनि हो।
खोइ त भिड मात्र तात्यो क्या, ताप के तातेन?
र मेरो बारे सुन्नुहोस् न, गणतन्त्र आइसकेपछि राष्ट्रपति 3 जना हुनुभयो, प्रधानमन्त्री त कति 19-20 कतिवटा हुनुभयो, उहाँहरू पार्टीको मात्रै हुनुभयो के? त्यसकारण यो देशलाई राजा चाहियो, हामीलाई माथिबाट टाउकोमा हान्ने। हिजो अस्ति त चाहिने राजाको नाउँ लाउँथ्यो मैले, हामी सबै चाहिँ राजाले, अहिले कसले बिगारिरहेको छ तपाईँ भन्नुहोस् त? राजाले बिगारे हो? यत्रो चाहिने संसारले चाहिने दूर दूर छिछि गरिसक्यो, अझै पनि लिएर आएर यी कुपुत्रहरूले लिएर आएर चाहिँ राजासँग जोड्नुहुन्छ।
शेरबहादुर देउबा बैंकक गएर के के गरेर आइसके, बाबुराम भट्टराई इन्डियामा पुरा महत्त्वपूर्ण भेटघाटमा छन्, अनि आउन दिन्छन् यिनीहरूले राष्ट्र संस्था?
बस त्यो कुरो होइन। हेर्नुहोस्,
के त देउबा बैंककमा किन गए? बाबुराम भट्टराईको दिल्लीको भेटघाटको अर्थ के हो? मै हुँ भन्ने नेताहरूसँग भेटघाट गरिरहेछ,
म आज तपाईँलाई म एउटा चिज भनेर जान्छु, एक महिनाभित्र यिनीहरू कसरी बच्ने, दोस्रो पुस्तासम्म जेल जान्छ, यो लेखेर राख्नुहोस्। यिनीहरूलाई डरै के छ? भागौँ, कहाँ भागौँ, यो वारिपारी हो, घोग्र्याएर लिएर आउँछ, बस पक्कै त लेखेर राख्नुहोस्।
कहाँ भागौँ, बसु के गरी बसु, त्यही हो कुरो।
यो कुनै दिन चाहिँ को को बन्दी, तपाईँले कुनै दिन को को बन्दी राख्नु भएको छ दिलीप साहब भनेर चाहिँ छ नि, ए ल बन्दीहरू देखाइदियो, जागिर आफूले खाने होइन, ल हेर्नुहोस् है भाइ हो भनेर यी हाम्रै प्रहरीहरूले यिनीहरूलाई नै देखाउँछ, सार्वजनिक गर्छ।
भन बैंकक र दिल्लीको यात्राले यिनीहरू जोगिन सक्दैनन्, के हो त अहिले त्यो?
हेर्नुहोस् धेरै छ। अब यिनीहरूलाई जोगाउने भनेकै त्यही राजा हो,
अरूले जोगाउनु।
अरूले जोगाउन सक्दैन।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद तपाईँलाई पनि मेरो धेरै धेरै धन्यवाद।